सायद खुसी होला म बिना पनि, खुसी त भगवानसँग तिम्रै लागि माग्ने गरेको छु। कति होलान् जो रातमा रुँदै रुँदै निदाउने अनि बिहान झुटो मुस्कान लिएर उठ्नेहरू। आजभोलि यसरी नै चित्त बुझाउने गर्छु, हरेक जरुरत पुरा गर्न सकिँदैन भनेर। त्यही जरुरतमा तिमी पनि एक थियौ। दिमाग भन्छ ल अब उसलाई भुल्नुपर्छ, अनि फेरि दिल भन्छ हँसाउने कुरा नगर्न। कुनै प्रश्नको जवाब बोलीबाट नभई आँसुले दिने गर्छ। हामीले हिँड्ने बाटो एउटै थियो, बस्ने सहर पनि एउटै थियो। जब बाँच्ने रहर र सपना नै फरक भएपछि छुटिएर बाँच्न पर्दो रहेछ। तिम्रो लागि मर्छु भनेर त भन्दिनँ, तर जति बाँच्छु नि तिम्रै लागि बाँच्नेछु। जे चाहियो त्यो मिल्ने भए सायद यहाँ दुखी कोही हुँदैन थिए होला। त्यसैले यो सोच्नु कि चाहेको हरेक चिज मिल्दैन भनेर। मलाई बुझ्ने तिमी एउटा थियौ, अब तिमी नै अबुझ बनिदिन्छौ भने भन्नु मेरो के नै छ र। ए हावा, गएर सुटुक्क उसको कानमा भनिदेन कि ऊ बिना म एक्लो भएको छु। ए झरी, त पनि रुझाएर उसलाई महसुस गराइदेन कि उसको यादमा म रुने गरेको छु। आँखा बन्द भएको बेला देखेको सपनाभन्दा आँखा खुलिएको बेला देखेका सपनाहरू अक्सर असरदार हुने गर्छ। तिमी बाटोमा थकाइ मार्न भेटिएको बटुवा थियो, यात्रा दुवैको थियो, मात्र गन्तव्य फरक भएको।